धामी झाँक्रीमा जोसुकै बिजुवाहरूमा पनि सोद्धा हुन्छ होइन।
हजुर।
त्यो धामी झाँक्रीमा एउटा खुर्मी भन्छ होइन, एउटा खुर्मी धामीको यहाँ चाहिँ नि त्यो छिर्लिङ्गे त्यहाँ लगाएको हुन्छ होइन।
अँ, हुन्छ।
अब त्यो सँगै एउटा त्यो छुर्पी भन्छ, छुर्पीको साथमा खेलाउने उनीहरूले एउटा खुर्मी राखेको हुन्छ होइन।
हजुर।
अनि त्यसमा चाहिँ अर्को कुरा के हुन्छ भने धामीले एउटा खुकुरी थानमा राखेकै हुन्छ होइन।
अँ।
त्यसो भइसकेपछि त्यो चाहिँ अब सातो बोलाउने, अब त्यहाँ भएको चाहिँ नि कोही शेषन्त्र।
ए,
होइन। हुनका लागि त आफ्नो मान्छेले गल्ती गरेको त देखिँदैन अरे भन्छन्, र पनि गल्ती गरेको छैन मेरो छोराले, गल्ती गरेको रहेनछ।
एकदम।
अब उहाँहरूकै गल्ती छ होइन, किनभने दुई पक्षको भिडियो थियो भने त छुट्टिन्थ्यो होइन।
हजुर।
अब उहाँहरूको मात्रै, यहाँ हाम्रो मात्रै, हाम्रो छोराको मात्रै भिडियो छ, उहाँहरूको भिडियो छैन।
अँ।
त्यसो भए त एक पक्षी मात्रै भयो नि त होइन। उहाँहरूले केही नगरे त मेरो छोराले त त्यसो गरेन होला त होइन।
हजुर।
सोच्ने मान्छेले पनि त त्यो त सोच्नुपर्ने हो नि।
अँ।
तर अब एक
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
यहाँ दुवैजनालाई स्वागत छ।
हजुर, स्वागत, आरामै।
हजुर, आराम हुनुहुन्छ? ए, बुवाको एकचोटि नाम भनिदिनुहोस् न हजुरको।
हजुर, मेरो चाहिँ अब लक्ष्मी घतानी हो।
हजुरको नाम? लक्ष्मी घतानी।
मेरो ठाउँ चाहिँ बसोबास चाहिँ ताप्लेजुङमा हो, ताप्लेजुङको हाङदेवा।
हजुर।
अहिले चाहिँ वार्ड नम्बर 4 पर्छ, ताप्ले 4।
ए एकचोटि आमाको पनि सुनौँ न। हजुरको नाम? नमस्ते।
नमस्ते, मेरो नाम सुकमाया घतानी हो, हाङदेवा हो घर, ताप्लेजुङको हाङदेवा होइन, वार्ड नम्बर 4 हो।
हजुर। हजुर। ए, कृष्ण घतानी चाहिँ हजुरहरूको छोरा होइन?
हजुर, हाम्रो माइलो छोरा हो।
कुन छोरा?
मेरो माइलो छोरा हो, माइलो छोरा।
माइलो छोरा। ए, उहाँले यो विशेष अहिले त एकदमै चर्चामा हुनुहुन्छ, विश्वमा नै उहाँको चर्चा एकदम चलिरहेको छ सामाजिक सञ्जाल युट्युबहरूमा होइन?
हजुर,
यो धामी झाँक्री अथवा विशेष यो विधामा चाहिँ कहिलेदेखि काम गर्न थाल्नु भएको थियो छोराले?
यो अहिले करिब 7 देखि 8 वर्ष लाग्यो होला होइन।
ए
तर एउटा के भने अब अहिले 7-8 वर्षको अवधिमा अहिलेसम्म सबै ठिकै थियो होइन।
हजुर।
अहिले यो खै अन्तिम उसमा चाहिँ बिचमा आएर चाहिँ अब यस्तो भाइरल भयो, अब संसारमा फैलिएको थियो होइन, संसार सबैमा। अब युट्युबमा पनि हालेर छ। मैले त्यसरी युट्युबबाट हेर्दाखेरि मेरो छोरालाई यस्तो हुँदाखेरि तपाईँहरूले चाहिँ अब होइन, पत्रकार मित्रहरूले होइन यहाँसम्म पुर्याइदिनु भएछ, त्यसमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर।
र अहिले आएर चाहिँ बिचमा फेरि खोइ अब यो चाहिँ जेलमा गयो, जेलमा चाहिँ अब पस्या छ, राखेको छ बेलबारीमा भन्ने कुराहरू आयो। अनि त्यसो भएपछि म उसको मम्मीलाई हस्पिटल लिएर आएको मान्छे हुँ होइन, लिएर आएको।
ए
तर अब अहिले बिचमा यो देख्दाखेरि चाहिँ अब अलि मलाई दुःख पनि लाग्यो कि यत्रो काम गरिराखेको ठाउँमा उहाँहरूले यो काम नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर।
तर अब सबै एउटा कुरा के भने मानवताको नाताले पनि हेर्नुपर्ने हुन्छ कि यस्तो नबालक केटाले होइन, एउटा चाहिँ 22-23 वर्षको केटाले यत्रो काम चाहिँ नि गरो होइन, त्यस्तो ठाउँमा चाहिँ नि अब कसैको चाहिँ आत्मा भड्केको, कसैको आत्मामा यस्तो चढेको होइन, कहिले चाहिँ 6 वर्ष अगाडि मरेको चाहिँ जीवन राई एक्सिडेन्ट, बाइक एक्सिडेन्ट परेर चाहिँ मरेको रहेछ। तर उसले त्यो निकालेर देखाएको कुराहरू पनि अब यो के भनेदेखि अब प्रशासनको अगाडि होइन उसले भनेको रहेछ कि पहिले कस्तो ग्यारेन्टी दिएछ।
हजुर।
मैले चाहिँ के भने भने यो नानीले यस्तो काम नगरेको भए हुन्थ्यो भनेर मैले चाहिँ मेरो आत्माले चाहिँ त्यो भन्थ्यो।
हजुर।
धामी झाँक्री भनेको हुनको लागि राम्रो होइन, उसले रहरले गरेको होइन, उसलाई बाध्यता भयो, कर लाग्यो होइन। यो भनेको एउटा चाहिँ विष्णुको सृष्टि हो, उहाँले यो रुचेको रहेछ, रुचाएकोले गर्दाखेरि उसले त्यो काम गर्न बाध्यता पर्यो, उसले गर्यो पनि, देखायो पनि।
हजुर।
तर एउटै कुरो के थियो भने यतिसम्म गरेर आएका ठाउँमा यसले यस्तो काम गरेको, यसले चाहिँ नराम्रो व्यवहार चाहिँ गर्दैन, गरेको होइन भन्ने खालको कुरा चाहिँ रहनु पर्थ्यो। तर उहाँहरूले अहिले चाहिँ किनभने अब सञ्जालमा यत्रो फैलाइदिनु भयो कि यो चाहिँ झाँक्रीले चाहिँ अभद्र व्यवहार गरेको हो भन्ने कुराहरू उहाँहरूले हाल्नुभयो, त्यो उहाँहरूलाई नै थाहा होला होइन। उहाँहरूले यस्तो यो ठाउँमा पुर्याएर त्यो ठाउँमा चाहिँ हाल्नु भनेको पनि उहाँहरूलाई पनि म के भन्छु भने उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, उहाँहरूलाई पनि धन्यवाद दिन्छु।
हजुर।
किनभने उहाँहरूलाई म नराम्रो भन्न चाहन्न, किनभने सबै कुरा राम्रै राम्रो पनि हुँदैन होइन। कोही कुरा उसले गल्ती पनि गरेको थियो होला, उहाँहरूले त्यही देख्नुभयो होला होइन। तर के भने म चाहिँ के भन्छु भने फेरि पनि यस्तो कामहरू भयो चाहिँ उहाँहरूले गर्नुभयो भने उहाँहरूलाई अब अझै धन्यवाद दिन्छन् होला अरू अरू साथीहरूले पनि होइन।
हजुर।
तर म मेरो तर्फबाट पनि उहाँहरूलाई धन्यवादै दिन्छु, किनभने बिरामी एउटा मठ मन्दिरमा उसले राखेर बसेका ठाउँमा चाहिँ उसले आएर चाहिँ नि पूजा गरेर दुनियाँलाई चाहिँ नि अब निको बनाएर होइन, ऊ आज पनि उहाँ बिरामी आउनु भएको छ पाँच थरबाट होइन। अब उहाँलाई अब रोकेर राखिएको छ, ठिकै छ, उहाँ टाढाबाट आउनुभयो भनेर अब आज निस्किने कुरो छ होइन।
हजुर।
अब निस्किने कुरो हुँदाखेरि उहाँलाई आश्वासन दिएको छ कि भोलि आएर चाहिँ उपचार हुन्छ भन्ने कुरा उहाँहरूले पनि आश्वासन लिएर उहाँ चाहिँ बस्नु भएको छ।
हजुर।
त्यसरी नै अब जे होस् एउटा विश्वास हो, सबैको आत्मविश्वास हुनुपर्छ होइन। सबै झाँक्रीले निको पार्छ, सबै रोगै त्यसको शान्त हुन्छ भन्ने कुरा पनि हुँदैन। एउटा हात पनि मिल्नुपर्छ, ग्रह पनि मिल्नुपर्छ। उहाँ चाहिँ नि अब एउटा कुरो यो 21औँ शताब्दीमा पनि धामी पुजारीलाई चाहिँ कतिले नमान्ने कुरा थिए, मै पनि मान्दिनँ थिएँ होला होइन।
हजुर
तर पनि अहिले आएर त्यत्रा त्यत्रा कुराहरू देखाएको हुनाले गर्दाखेरि मलाई पनि विश्वास लागेको छ, यहाँका साथीहरूलाई पनि सबैलाई पनि विश्वास भएको रहेछ र उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ र यहाँसम्म पुर्याइदिनु पनि भयो होइन।
हजुर
तर मलाई त्यसमा खुसी नै छु। तर पनि एउटा मलाई दुःखको कुरा, त्यस्तो केसमा चाहिँ एउटा पुलिस आएर पत्रकार साथमा लिएर आएर चाहिँ 81 टोयलेट बसेको मान्छेलाई होइन 81 चल्लो चाहिँ अब कागले चल्लो टिपे जस्तो उहाँहरू लिएर जानुभएछ। एउटा खोइ मैले त बुझेअनुसार पक्राउ पुर्जी हुनुपर्छ अरे, वडा कार्यालयबाट जानुपर्छ अरे होइन, पक्राउ पुर्जी हुनुपर्छ, लु तपाईँको मान्छे यस्तो छ होइन, त्यो यस्तो मान्छेलाई चाहिँ अब यस्तो यस्तो उहाँले चाहिँ गर्नुभएको रहेछ अवैध व्यवहार।
हजुर
अब उहाँले त्यो गरेको हुँदाखेरि उहाँलाई चाहिँ हामी पक्रिन आएको मात्रै चाहिँ उसको परिवारलाई या छरछिमेकीलाई बोलाएर त्यति लिएर चाहिँ ठिकै छ, उहाँलाई लानुपर्ने कुरा थियो भने उहाँहरूले पनि एउटा कुरा सुझाव दिनुहुन्थ्यो होला होइन, गल्तीको चाहिँ महसुस गर्नुहुन्थ्यो होला। तर त्यो पनि नपाई देख्दा देख्दै देख्न नपाइकन उहाँहरूले जबरजस्ती लिएर जानुभयो होइन। त्यो कसरी लिएर जानुभयो होइन त उहाँहरूलाई थाहा होला। तर पनि ठिकै छ, अहिले उहाँहरूले अब आज छोड्ने उहाँलाई चाहिँ नि अब यो भाइरल झाँक्रीको भाइलाई चाहिँ अब हामी आज चाहिँ निकालिदिने भन्ने कुराहरू चाहिँ आएको सुन्नमा आएको छ होइन, प्रशासनबाट सुन्नमा आएको छ।
हजुर प्रशासनबाट आएको छ है। हजुर
म त्यसरी अब उहाँहरूले छोडिदिनु भयो, उसको चाहिँ परिवारलाई पाल्नु परेको छ, उसको चाहिँ छोरा अब दुई भाइ छन्, उसको श्रीमती छ, यहाँ भाडामा बसेको छ होइन।
हजुर हजुर
यहाँ पनि अब सबैको सरसल्लाह अनुसारले सहयोगले उहाँहरूले यहाँ राख्नुभएको हो नि त। यहाँ मेरो अब जग्गा छ, हाम्रो जग्गा छैन।
ए हजुर। ए कति भयो यहाँ उहाँहरू बस्न थाल्नु भएको चाहिँ?
यहाँ अहिले 2 महिना भयो, 2 महिना करिब।
2 महिना। ए योभन्दा अगाडि चाहिँ कहाँ बस्नुहुन्थ्यो?
यहाँ अब योभन्दा अगाडि चाहिँ यो बेलबारीको मिरमिरे चोकमा मेरो एकजना भान्जी छन्, त्यहाँ बसेको थियो।
हजुर
त्यहीँबाट आउँदा चाहिँ अब बिरामीहरू सबै यताउता अब चिन्ता गरेर हिँड्यो, यहाँ यस्तो छ त्यहाँ त्यस्तो छ भन्दै जाँदाखेरि अब गर्दै गर्दै होइन क्रमशः त्यहाँ बढ्दै बढ्दै गएर यो ठाउँमा यहाँ आइपुगेको हो। यहाँ अब बिरामीहरू यही अब त्यस्तो यहाँ क्षेत्रमा चाहिँ एउटा पुरै त्यस्तो मान्छे पुरेको त्यसरी भेटायो। अब त्यसो भएपछि उहाँलाई चाहिँ अब यहाँ ल्याएर राख्नुपर्छ भन्ने कुरा अब यहाँ डिबी भाइहरूले होइन उहाँहरूसँग सम्पर्क भएछ, उहाँहरूले ल्याएर यहीँ राख्नु भएको छ यहाँ होइन।
हजुर हजुर हजुर
मलाई त्यसमा खुसी नै छ, राम्रै पनि थियो। तर पनि एउटा कुरो भाडामा बसेको मान्छे अब अहिले उहाँ लगेर राखिएको छ, बनीबुतो गरेर अक्षता फ्याँकेर उसका परिवारलाई चाहिँ पालन पोषण गर्ने ठाउँमा यो चाहिँ नि अब एउटा मठ मन्दिरमा उहाँहरूले एउटा कुरो जो पनि त एउटा आस्था बोकेर आएको हुन्छ नि होइन, आस्था बोकेर आएको हुन्छ।
हजुर हजुर
उहाँ आउनुभएको छ पाँच थरबाट, उहाँलाई पनि त एउटा आस्था लिएरै आउनुभएको हो नि। उहाँले चाहिँ अब मेरो मम्मीलाई अब बिरामी हुनुहुन्छ, अब उहाँलाई निको बनाउँछु, त्यहाँ यत्रो गर्दा भएन, दुनियाँ धामी लगाउनु भयो अरे, ठिक भएन अरे, सबै चाहिँ नि अब उहाँ टाढा लानु त्यहाँ जाँदा हुन्छ कि भन्ने कुराहरू भएपछि उहाँलाई आस्था बोकेर उहाँ आउनु भएको छ। अब बस्नुहुन्छ होला उहाँ अब होइन, उहाँ पनि अब निको भएरै जान्छु भन्ने आशले आउनुभएको छ नि त।
हजुर
र त्यसरी उहाँहरूले के चाहिँ अब बुझ्नु पर्थ्यो भने यस्तो चाहिँ अब बिरामीले अब यस्तो गरेर बिरामी उपचार गर्न आएको छ, म बिरामी हुँ भनेर भनिसकेपछि त पुजारीले त त्यसलाई अब जस अब सहयोग त गर्नै पर्ने हुन्छ नि त, उसले जाने सम्म त होइन, उसलाई चाहिँ अब त्यो फलाफुलु गर्ने झारझुर गर्ने क्रमहरू गर्दाखेरि अब त्यहाँ थानमा आएर थुकिन्छ होइन, त्यहाँ धामीको मुखमा थुकिन्छ अनुहारमा, अनि त्यहाँदेखि चाहिँ अब थानमा थुकिन्छ, अनि त्यहाँनिर भएका सामानहरू दियोहरू निभाइदिन्छ अथवा भत्काइदिन्छ, थान लडाइदिन्छ होइन, त्यहाँ भएका रक्सीका बोतलहरू राखेका सामानहरू फ्याँकिदिन्छ होइन भने त्यसलाई चाहिँ के भनिन्छ त होइन?
हजुर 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 हजुर।
त्यो चाहिँ गल्ती होइन नि।
त्यो चाहिँ प्रायः अब अलिकति पछिल्लो समय चाहिँ जस्तै जसरी उहाँको चर्चा थियो, जस्तै 5-6 वर्ष अगाडि निधन भइसकेको मान्छेको शवपछि चाहिँ होइन निकालेर आत्मालाई फेरि त्यसरी शान्ति पारेको त्यो घटनाले चर्चा कमाए सँगसँगै फेरि पछिल्लो समय चाहिँ अलिकति चाहिँ धामी झाँक्रीबाट अथवा उहाँको अरू चेलाहरूबाट पनि चाहिँ एकजनाको उपचारको क्रममा चाहिँ अलिकति अभद्र व्यवहार भयो भन्ने खालको त्यो भिडियोहरू आइरहेको थियो। त्यसले गर्दाखेरि अलिक विवादमा पर्नुभयो होइन। अनि खासमा त्यो उपचार गर्दै गर्दाखेरि अलिकति चाहिँ नाङ्गो खुकुरीमा चाहिँ नचाहेको, त्यसपछि लिएर बिचमा बसाएर 4-5 जनाले उपचारको नाममा अब त्यसरी कुटपिट गर्नुभएको जस्ता खालका भिडियोहरू पनि सार्वजनिक भयो। त्यहाँबाट नै अलिक बढी विवादित हुनुभयो। वास्तवमा त्यस्तरी पनि उपचार हुन्छ जस्तो लाग्छ तपाईँलाई? आफ्नै हुन त आफ्नै यहाँको छोरा हो होइन, के लाग्छ तपाईँलाई, साँच्चीकै त्यो खालको पनि उपचार हुन्थ्यो?
यो भनेको कस्तो हुन्छ भने हेर्नुहोस्, धामी झाँक्रीमा जोसुकै बिजुवाहरूमा पनि सोद्धा हुन्छ होइन।
हजुर
त्यो धामी झाँक्रीमा एउटा खुर्मी भन्छ होइन, एउटा खुर्मी धामीको यहाँ चाहिँ नि त्यो जो छिर्लिङ्गे त्यहाँ लगाएको हुन्छ होइन, हो त्यो सँगै एउटा त्यो छुर्पी भन्छ, छुर्पीको साथमा खेलाउने उनीहरूले एउटा खुर्मी राखेको हुन्छ होइन।
हुन्छ। हजुर।
अनि त्यसमा चाहिँ अर्को कुरा के हुन्छ भने हामीले एउटा खुकुरी थानमा राखेकै हुन्छ होइन। त्यसो भइसकेपछि त्यो चाहिँ अब सातो बोलाउने, अब त्यहाँ भएको चाहिँ कोही शेषन्त्र छेदहरू लागेको छ भने त्यसलाई हटाउनको निम्ति चाहिँ लोहा स्वर भन्छ त्यहाँनिर धामीहरूले होइन, त्यसलाई चाहिँ त्यो गाएर उसले चाहिँ त्यसलाई झार्ने कामहरू त्यसले गर्छ।
हजुर।
तर एउटा कुरो त्यहाँ हेर्दाखेरि त त्यहाँ हतियार चाहिँ नि अब चलाएको, युज गरेको, काट्न खोजेको, यस्तो गरेर रोक्न खोजेको जस्तो देखिएको छ।
जस्तो देखिन्छ। हजुर।
तर लास्टमा हेर्ने हो भने त्यहाँनिर उसले छोएको छैन नि त, शरीरमा त त्यो उसमा चाहिँ नाङ्गो शरीरमा त्यहाँ त छोएको त छैन नि त होइन।
हजुर। हजुर।
उसले अलग्गैबाट काटेको मात्रै छ नि त, यस्तो अब त्यो उसले चाहिँ झारफुक मात्रै त गर्दैछ नि होइन।
हजुर।
तर उसैको उसमा पनि त यहाँ यसो पनि त गरेको छ त, उहाँ झारेर यता पनि लगाएको छ नि त होइन, हो कि नि त।
हजुर।
त्यसो भइसकेपछि मान्छेले के स्वभावैले सोच्नुपर्छ कि एउटा मानवताको नाताले पनि यो पुजारीले यस्तो काम गरेको होइन। कस्ता कस्ता बिरामीहरू कहाँ कहाँ चाहिँ अब उहाँ इन्डियाबाट चाहिँ त्यत्रा ठुल्ठुला चाहिँ हस्पिटलहरू निको नबनाएका बिरामीहरू, 7 वर्ष भुलि नआएका, उठ्न बोल्न नसक्ने, आँखा नहेर्ने व्यक्तिलाई पनि अहिले उसले ठिक बनाएर पठाइसक्यो भनेपछि त एउटा त्यत्रो आस्था बोकेर उहाँबाट आउनुभयो, प्लेनबाट आएका अरे चाहिँ अब पुरा रिजर्भ लिएर चाहिँ अब गाडीहरू रिजर्भ लिएर एम्बुलेन्सहरू ल्याएर आएको अरे, त्यति गरेर निको भएर गएको उसले गर्दा पनि सोच्नु पर्थ्यो कि यो बिरामीलाई यस्तो यस्तो गर्नु पर्दो रहेछ, यो कुरा चाहिँ होइन भन्ने खालको हुनुपर्थ्यो नि त।
हजुर। एकदम।
उसले कुटपिट गरेको छैन नि त। तर माताहरूलाई चाहिँ अब त्यो जस्तो कि त्यो उसले त्यो दिन भनेको उसको गुरुपूजा गर्ने दिन, त्यो चेलाचेली उतार्ने दिन, तर उसले एउटा बाइचान्स एउटा दुर्भाग्य के हुन्थ्यो भने त्यहाँनिर उसले साँच्चीकै त्यो चेलाचेलीलाई चाहिँ उठाएर बाटो खेलाएर लगेर माथि चाहिँ नि अब ठाउँमा एउटा चोलुङ भन्छ लिम्बूको भाषाबाट होइन, माथि शिरमा माथि त्यतिखेर पुर्याएर कुन बाटो को जाने, को कुन बाटो जाने, को कुन बाटो जाने, त्यसलाई त बाटो त देखाउनु पऱ्यो नि त।
ए हजुर। एकदम शिरमा। हजुर।
अब गुरु भइसक्यो मानिसकेपछि होइन, उसलाई बाटो दिनु पऱ्यो।
हजुर।
अनि कुन बाटो जान्छ त ऊ होइन? अब जेठी कान्छी माइली साइली काइली कान्छी अन्तरी जन्तरी जुनसुकै भागमा भने सात बहिनी चेली हुन् होइन, त सात बहिनी चेलीलाई त्यो बाटो दिने ठाउँ त उसले बाटो देखाउनु पऱ्यो नि त।
हजुर।
अनि त्यसो भएपछि उसले त्यो देखाउने ठाउँमा धन्न बिचमै रहेछ होइन, माथि पुर्याएर उँधो डाउन भएको भए र त्यसरी त्यो मेरो छोरा चाहिँ अब त्यहाँनिर अनुहारमा थुकिदिएपछि, त्यो मन्दिरमा थुकिदिएपछि लडेछ होइन, मुर्छा पर्यो।
ए हजुर। सिट हर्न सक्थ्यो। हजुर। हजुर। ए
तर त्यहाँनिर अब सबै उसका साथीहरूले गरेर अब थानमा कलशहरू चाहिँ अब अर्को फेरेर के के गरेर चाहिँ पानीको कलशहरूले नुहाइधुवाइ गरिदिने, सफा गरिदिने, यताउता गर्ने, बल माग्ने कामहरू भएछ र भरे बौर्यो। र अब लास्टमा गएर अब त्यो माताहरूलाई पनि अब चढ्यो होला, उसको शिष्यहरू हो होइन, चढेपछि उनीहरूलाई अब त्यो उसैले त्यो कुटेरै गरेको भन्न पनि सकिन्न।
अह। हजुर।
त्यसले के भन्छ भने उसले आत्मा चढेपछि उसको त के थियो त्यहाँ त उसले बा अवैध व्यवहार त यता देखाएको छ, अवैध व्यवहार उसले गर्न खोजेको थियो कि त्यो चाहिँ चढेको छ कि बाङमा, त्यो पनि मानिसले जान्नु पऱ्यो नि होइन।
हजुर।
हामी त धामी झाँक्री होइन, अब हामीलाई त थाहा हुँदैन, त उनीहरूलाई त थाहा हुन्छ नि त होइन।
हजुर। ए हजुर।
त्यसरी उहाँहरूले जान्नुपर्ने कुरा चाहिँ त्यहाँ थियो। तर उहाँहरूले चाहिँ अवैध व्यवहार भनेर हाल्नु भएको छ। म हिजो चौकीमा पनि गएको थिएँ, त्यहाँ भित्तामा हेरेँ होइन।
ए अहिले भेट्न पाउनुभयो आफ्नो छोरालाई?
मलाई अब 3 बजीभन्दा यता भेट्न पाइँदैन भन्ने कुरा राखेको थियो। म 1 बजी पुगेको थिएँ।
हजुर।
अनि त्यहाँनिर अब भित्र गएर त्यहाँ सोध्ने क्रममा मैले होइन, म टाढाबाट आएको, अलिकति मेरो चान्स चाहिँ मिलाइदिनु न थोरै, म धेरै त्यत्रो समय लिँदिनँ होइन, मलाई 1-2 मिनट थोरै भेटेर म जाइजाने हुँ।
ए हजुर।
अब मैले पनि त यसो बास बस्ने मेलो खोज्नुपर्छ, म हस्पिटलबाट आएको।
ए हजुर चाहिँ गाउँदेखि नै झर्नुभयो?
अनि कस्तो तपाईँ त म गाउँबाट, अनि किन तपाईँ मलाई 2-3 मिनट चाहिँ नि अब समय मिलाइदिन सक्नुहुन्न भने, होइन हाकिम अहिले त्यहाँ खाजा बाहिर खाना जानुभएको छ, भरे आयो भने अप्ठ्यारो हुन्छ हामीलाई भन्ने कुरा राख्नुभयो उहाँले, सिस्टर हुनुहुन्थ्यो बाहिर।
ए ए
अनि एकजना फेरि उहाँ चाहिँ नि सिपाही आउनुभयो। अनि उहाँले चाहिँ अब भन्नुभयो कि तपाईँ कहाँबाट आउनुभएको, तपाईँ को हो भन्दाखेरि म यो झाँक्रीको चाहिँ बाबा हुँ होइन, कृष्ण गतानीको म बाबा हुँ।
हजुर।
ओ ल तपाईँ आउनुहोस् त्यसो भएदेखि म भेटाइदिन्छु भनेर उहाँले भेटाइदिनु भयो। म 2-4 मिनट बात गरेँ, म आएँ।
ए के कुराकानी भयो छोरासँग?
केही पनि भएन, बाबा सुर्ता नगर्नु, मलाई अब मैले गल्ती गरेको छुइनँ, त्यो किनभने भगवान्हरूले पनि हेर्ने कुरा हुन्छ, मेरो गुरुले पनि त्यही भन्छ।
हजुर। ए
त्यसो भइसकेपछि मैले केही अपराध गरेको छुइनँ, मैले हात हतियार मैले चलायो भन्ने कुराहरू उहाँहरूले हालेका छन्। तर पनि सत्य भनेको जहीँ गए पनि त्यो चाहिँ नि अब टिक्दैन होइन, त्यो असत्य भनेको होइन।
ए
म भनेपछि म सत्यमै छु र सत्य भनेको सत्य नै हो, सुर्ता नगर्नु, तपाईँहरू पिर नमान्नु। म जसरी पनि अब मलाई भोलि निकाल्ने कुरो छ होइन, म निस्किन्छु नै होला।
ए हजुर।
अब सबैले मलाई सरसहयोग गरेकै छ, मलाई जसै भए पनि म यो ठाउँमा पुर्याएर उहाँहरूले यत्रो गरिदिनु भएको छ भने मलाई यसै राखेर त उहाँहरू पनि बस्नुहुन्न ढुक्कले, उहाँहरूलाई चाहिँ नि मलाई निकाल्ने क्रममै हुनुहुन्छ, उहाँहरू लागि परिराख्नु भएको छ, मैले यहाँ देखेको छु।
हजुर। हो एकदम
र त्यसो भएपछि भोलि मलाई पक्कै पनि म भोलि निस्किन्छु बाबा भनेर चाहिँ भन्यो उसले भन्यो।
भनिरहनु भएको छ है। हजुर। यतिखेर म आमासँग जोड्छु, जस्तै आफूले जन्म दिएको छोरा होइन, अब अहिलेसम्म त लगभग एकदमै राम्रो नाम कमाएर विश्वले चिनिरहनु भएको छ अहिलेसम्म पनि होइन, तर पछिल्लो समय अलिक एउटा कुराले अलिकति विवादित हुनुभयो र अहिले चाहिँ उहाँ हिरासतमा हुनुहुन्छ। एउटा आमाको मनमा छोराको प्रसिद्धि सँगसँगै छोराको प्रख्याति सँगसँगै यो खालको एउटा एक प्रकारको एउटा बदनामी पनि भयो नि त यो कुराले।
हजुर,
आमाको मनमा कस्तो हुन्छ यतिखेर यो बेलामा चाहिँ? हजुर
मलाई त अब म त बिरामी भएर आएको होइन, हस्पिटल आएको।
हजुर
अब आउँदा आउँदै बाटोमा आउँदाखेरि पो उहाँ घरबाट फोन गर्यो, अनि ड्याडी लु हाम्रो मालदाइलाई त थुनेको छ अरे भन्यो।
हजुर
अनि के भएर थुनेको अरे भन्दाखेरि खोइ के भएर हो थुनेको छ अरे, हामीले यहाँ युट्युबमा हेरेको भन्यो।
हजुर
अनि अब हामी त लु हस्पिटल जानु त भएन नि होइन।
हजुर
अनि अब लु जाउँ न त उतै जाउँ, उतै गएर अब के भएछ भनेर हामी बुझ्नका लागि यता आयौँ होइन।
हजुर
यता आएर बुझ्दाखेरि खासै गलत त गरेको रहेनछ हाम्रो छोराले त होइन।
ए
हुनका लागि त आफ्नो मान्छेले गल्ती गरेको त देखिँदैन अरे भन्छन्, र पनि गल्ती गरेको छैन मेरो छोराले, गल्ती गरेको रहेनछ।
एकदम
अब उहाँहरूकै गल्ती छ होइन, किनभने दुई पक्षको भिडियो थियो भने त छुट्टिन्थ्यो होइन।
हजुर हजुर
अब उहाँहरूको मात्रै, यहाँ हाम्रो मात्रै, हाम्रो छोराको मात्रै भिडियो छ, उहाँहरूको भिडियो छैन। त्यसो भए त एक पक्षी मात्रै भयो नि त होइन।
हजुर
उहाँहरूले केही नगर्दा मेरो छोराले त त्यसो गरेन होला त होइन।
हजुर
सोच्ने मान्छेले पनि त त्यो त सोच्नुपर्ने हो नि। तर अब एकहोरो उहाँहरूको मात्रै निसाफ गरेर जानुभएको छ, उहाँहरूको मात्रै न्याय खोज्दै जानुभएको छ होइन। एउटा अब ताप्लेजुङको छोरो, मेरो सानो छोरो होइन, तपाईँहरू धन्न हुनुहुन्थ्यो र यहाँ खोजिदिनु भयो होइन।
हजुर
अब यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर लड्न सघाउनु भयो होइन। नत्र भए त मेरो छोरो एक्का थियो नि होइन, एक्का थियो नि। मेरो छोराले त ती कुटपिट गर्नु, ती मार्नु, ती जे गर्नु पनि उहाँहरूले सक्नुहुन्थ्यो होला। तर पनि ठिकै छ, मेरो छोरालाई उसले गल्ती गरेको छैन भने गल्तीको सजाय उहाँहरूले पनि त कुनै दिन पाउनुहुन्छ होला होइन।
एकदम एकदम है।
म चाहिँ त्यही सोच्छु, त्यही सम्झिरहेको छु।
भनेपछि जस आफूले तपाईँलाई विश्वास छ कि छोराले त्यो खालको अपराध अथवा त्यो खालको गल्ती गर्न सक्दैन भन्ने आमालाई विश्वास छ?
गर्दैन भन्ने विश्वास लाग्छ मलाई।
हजुर
अब त्यस्तो अहिलेसम्म गरेको पनि छैन होइन। फेरि मेरो छोरो साह्रै रोगी, कमजोरी पनि छ, रोगी पनि छ।
हजुर
अब उसलाई त्यस्तै भयो। अब त्यस्तो भएपछि बेला बेलै खाना नखाने होइन। फेरि पहिले पनि साह्रै दुखेको, साह्रै साह्रै एक वर्ष दुख्यो, एक वर्ष बिरामी भयो, उसलाई निमोनिया भएको भएकै भयो होइन।
हजुर
अनि अब साह्रै कमजोरी छ, तीमाथि अब त्यस्तो भयो होइन। ऊ 7 वर्षको उमेरदेखि मलाई एक पाटो कम्बारिन्छ, एकपट्टि काम छ मेरो मम्मी भन्थ्यो होइन।
ए हजुर
गर्दै गर्दै लाँदाखेरि यस्तो भयो। अनि अब एकतिर उता बिरामीले सतायो, एकातिर खानाले अब भएन खानु, खाँदा एकदम बमिट गर्ने भयो होइन।
हजुर
अनि अब कुनै बेला खान्थ्यो, कुनै बेला खाएपछि बमिट गरिहाल्थ्यो। अनि सन्चो नहुने हुन्थ्यो। अब बमिट गर्न थालेपछि काम्नु थाल्ने होइन, त्यस्तो हुन्थ्यो। अनि त्यस्तो भएर रोगी भएको मेरो छोरो हो, त्यसले नराम्रो काम गर्दैन विश्वास छ मलाई।
ए हजुर हजुर हजुर
हजुर, आजसम्म चाहिँ होइन, हुन त भोलि हुने कुरा थाहा छैन, आजसम्म चाहिँ नराम्रो काम गर्दैन मेरो छोराले।
एकदम। अब आज छुट्दै हुनुहुन्छ होइन उहाँ, फेरि अब फेरि फेरि जस्तै यस्तो खालको कामहरू फेरि अब यस्तै खालको फेरि जुन गतिविधि देखिन्छ त्यो खालको फेरि उपचार विधि त प्रायः फेरि आउँदा दिनहरूमा बिरामीलाई पनि गर्ने पनि फेरि त्यस्तै हुन सक्ला। अब फेरि यस्तै खालको फेरि उपचार विधि गर्दै गर्दा फेरि त्यसलाई पनि अभद्र व्यवहार भनेर फेरि थुनिन सक्ने अवस्था पनि आउला होइन।
हजुर।
अब के भन्न चाहनुहुन्छ जस्तै उहाँलाई विश्वास गरेर देश विदेशबाट विभिन्न ठाउँबाट चाहिँ आस्था बोकेर उपचारको लागि भनेर यहाँ एकदम लाम लागिरहनु भएको छ, बिरामीहरू त्यतिकै पनि होइन, एकदम हुल छ। के भन्न चाहनुहुन्छ जस्तै अब आगामी आउँदा दिनहरूमा पनि फेरि यस्ता खालका घटनाहरू नघट्लान् भन्न सकिन्न, के भन्न चाहनुहुन्छ यहाँ बुवाको तर्फबाट?
म त्यसको लागि चाहिँ के भन्छु भने अब म एउटा कुरो सबैभन्दा मलाई ठुलो विश्वास लागेको हाम्रो यहाँ डिबी भाइ हुनुहुन्छ होइन, उहाँले नै यहाँ सबै कुरा सम्पन्न गरेको उहाँले नै हो।
हजुर
अहिले उहाँले नै देखिएको छ, उहाँले नै गरेको छ सबै कुरा। यहाँको वातावरण मिलाउने काम पनि उहाँले गर्नुभएको छ होइन। म चाहिँ एउटा कुरा के भन्छु भने भोलि गएर यत्रो 300 जनाका हुलमा यत्रो काम व्यवहार गरेर आएको छ मेरो छोराले, सबैलाई विश्वासै भएको छ होइन, सबैलाई विश्वासै भएको छ। अब अहिले पनि विश्वासै हुन्छ होला। अबका दिनमा भनेको त अब मेरै छोरालाई पनि अलिकति चेतना त आयो नि होइन। तर म अब के भन्छु भने आइन्दाका दिनहरूमा यत्रो चाहिँ नि अब बिरामीहरू पनि हुलमा धेरैजना भित्र हुल्ने कामहरू म गराउन दिन्न, किनभने जो बिरामी छ बिरामीको चाहिँ नि आस्था बोकेर आएका हुन्छन्। सबै कुरा त्यो डिबी भाइबाट मात्रै यहाँनिर अब एलर्ट हुन्छ। उहाँले भन्नुहुन्छ कि को मान्छे कसरी छिराउने, कसलाई कसरी राख्ने कुरा उहाँले गर्नुहुन्छ होइन। अनि मात्रै उहाँको हातबाट मात्रै यो हुनसक्छ।
हजुर
अब यहाँनिर अब थान मन्दिरहरू त छ, तर यहाँ सबै चाहिँ नि अब सहज ढङ्गको छैन होइन। अब त्यसको पनि वातावरण मिलाउनु पर्ला, बाहिरबाट कसैले अब सहयोग गर्ने, हामीलाई यस्तो यस्तो राख्नुपर्छ भन्ने कुराहरू वातावरण मिलाउँदै आएको छ भन्ने कुरा सुन्दैछु। तर बिचमा छोरो त्यसरी फसेको छ यहाँ होइन। अब आज निक्लिने कुरा छ, अब आजका अब यहाँदेखि उताको दिनहरूमा यो हुँदैन होला। उहाँहरूले अब त्यो जुन बिरामी भाइले पनि अबदेखि चाहिँ यस्तो कामहरू नगरून्, फेरि फेरि पनि उसलाई रोग लाग्यो या बिराम भयो उसलाई त्यस्तो छ भने उहाँहरूले पनि अब फेरि पनि आउन सक्नुहुन्छ, तर राम्रो ढङ्गले, तर त्यस्तो व्यवहार लिएर होइन, होइन।
हजुर हजुर
तर पनि अबका दिनहरूमा त्यहाँ फेरि पनि उहाँले आउने हुनुभयो भने अलि राम्रो खालको मान्छेको साथ लागेर आउनु होला र म त्यही भन्न चाहन्छु। र उहाँले पनि अब त्यस्तो गल्ती त बोल्नु भएन, त्यो भिडियो हेरेँ होइन, धामीले चाहिँ मलाई केही गरेको छैन, माताहरूले चाहिँ यस्तो मलाई घुर्ची मुर्ची गरेको भन्ने कुराहरू राख्नुभयो।
हजुर
तर माताहरूको बारेमा पनि त्यो देउता चढेको बेलामा त्यस्तै हुन्छ होइन, त्यस्तै हुन्छ होला। अब भूत चढ्छ नि त, त्यो देवताहरू चढ्छ, उसको अङ्गभङ्गमा चाहिँ नि त्यहाँ त्यस्तो हुने गर्ने झन् एउटा दुर्भाग्य माथि त्यस्तो परेर ठाउँमा गरेर पुगेको रहेनछ र राम्रै भयो, कोही घटना भएन। त्यहाँ घटना भएको भए को जिम्मेवारी हुन्थ्यो त होइन। तर एउटा कुरो दुःख लाग्दो चाहिँ पत्रकार सबै, म कोहीसँग मलाई गुनासो छैन, पत्रकार भएर जोसुकै ठाउँमा गर्दाखेरि पनि दुई पक्ष हुनुपर्छ, एक पक्ष हुनु होइन, सबैको पत्रकार हो नि होइन, सबैको पत्रकार हो नि। अहिले के छ त, जोसुकै ठुलो सानो गरिब धनी पत्रकारले त्यस्तो छुट्यायो भने कसरी त्यो पत्रकार मान्नु होइन? पत्रकारले त सहयोग पो गर्ने त, कसको गल्ती छ कसलाई न्याय दिनुपर्छ भन्ने खालको हुनुपर्छ कि त्यो एक पक्ष त्यसको मात्रै भिडियो बनाउने, उसको चाहिँ भिडियो छैन होइन। सबै यताको मात्रै गल्ती छ, उसको चाहिँ गल्ती एउटै छैन। त एउटा उसले गल्ती बेगर त त्यो ठाउँमा गरेको छैन नि। त्यस्तो त कति कैयौँ बिरामी आए, उहाँ चाहिँ नि अब कहाँबाट चाहिँ नि अब घोपा उहाँ चाहिँ नि इन्डियाबाट आएका बिरामी गाडीमा आयो, हस्पिटलले बिदा दिएर त्यहाँ आयो, त्यसले पनि त त्यसै गर्नु पर्थ्यो नि त। त्यस्तो भएको छैन। कति 300-400 जना बिरामीहरू सबै निको भएर गए, अब अहिलेसम्म यस्तो छैन भनेर डिबी भाइले पनि भनिराख्नु भएको छ। यहाँ गाउँका मान्छेले त्यही भनिरहेछन्, मलाई त थाहा छैन, म भर्खर आएको होइन। र त्यसरी अब आइन्दादेखि त्यस्तो काम नहोस् भन्न चाहन्छु। र पत्रकार भाइहरूले पनि, पत्रकार मित्रहरूले पनि त्यस्तो कामहरू नगर्नुहोला। उहाँ तपाईँहरू माथि जाने र पैसा कमाउने नियतमा मात्रै नहिँड्नु होला। यस्तो व्यवहार गरियो भने कहीँ पनि तपाईँहरूलाई पनि धोका आउन सक्छ होइन। अब मै पनि भन्छु कि मै जस्तो मान्छेले त म यति बोलेँ भने अरू जान्ने बुझ्नेले त के भन्लान्, उहाँलाई पनि त कमेन्ट त आएकै होला होइन, कतिले त दिएकै होला। र त्यस्तो कमेन्ट नआओस्, तपाईँहरू पनि राम्रो फल्नुहोस् फुल्नुहोस् होइन, राम्रो गरेर चाहिँ व्यवहार अब सोच्याएर जानुहोस्। यस्तो काम कहिले अवैध व्यवहार भनेर मान्छेलाई त्यत्तिकै चाहिँ नि पीडित बनाएर त्यसलाई रुवाएर काम नगर्नुहोस्। एउटा चाहिँ अब गरिब आएर चाहिँ एउटा सेवा गरेको छ, तपाईँहरूको लागि नै यो सेवा गरिराखेको छ भने तपाईँहरूले उसलाई सहयोग गर्नुहोस्, उसलाई चाहिँ नि अब सम्झाउनुहोस्, बुझाउनुहोस् र उहाँलाई चाहिँ त्यस्तो बन्धनमा नपार्नुहोस् र उहाँले निकाल्ने क्रममा पनि सहयोग गर्नुहोस्। आइन्दादेखि तपाईँहरूको हात राम्रो साथले अघि बढोस् भन्दा मेरो यो दुई शब्द म यहीँ अन्त्य गर्छु।
हजुर, धेरै धेरै धन्यवाद छ सबैजना युवा महत्त्वपूर्ण जानकारी
हजुर। ल अब म त मेरो अब भनाइ त यही हो। अब जेसुकै होस् सबै अब तपाईँ अचन मिडिया भाइहरू होइन, दाईहरू, अब तपाईँले जहाँसम्म अहिलेसम्म सहयोग गरिराख्नु भएको छ, अझै पनि खटिराख्नु भएको छ, कति खाइ कति नखाइ होइन, र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। जे होस् तपाईँले जहाँसम्म सहयोग गरिदिनु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै अन्य पत्रकारहरूलाई। यो विश्व संसारमा यो चाहिँ नि अब टेलिभिजन हेरिराख्ने मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिलेसम्म कमेन्टहरू राम्रै छ, मैले देखेअनुसार अहिले नराम्रो कुराहरू छैन। आइन्दाका दिनहरूमा गल्ती कमजोरी भयो भने पनि त्यसमा सुधार हुँदै जाला होइन। म त्यही भन्छु, मेरो छोरा हो, अब यहाँबाट यस्तै हुँदैन, यस्तो मान्छे हामीलाई चाहिँदैन, नराख्नुहोस् भन्यो भने म मेरो छोरालाई लिएर जान्छु होइन, मेरै ठाउँमा राख्छु, मेरै ठाउँमा चाहिँ बस्छ।
हजुर
अब यहाँबाट के सल्लाह हुन्छ, के राय सल्लाह लिनु पऱ्यो, कस्तो छ, यस्तो खालको कुरा व्यवहार गर्दैन, अबदेखि हुँदैन भन्ने कुराहरू भयो भने म यहाँ विश्वासका साथ लिएर म जाँदिनँ, यहीँ छोडेर जान्छु। मेरो छोरो निस्किन्छ भन्ने मलाई पूर्ण विश्वास छ होइन, त्यसमा छु।
एकदम हुन्छ, हस्, धन्यवाद है त।
धन्यवाद।
हुन्छ।